स्याल घुम्दै रहेछ त्यहाँ। उसले चाहिँ त्यहाँ बच्चा एउटा छ सारसको, हेर्नु होला, त्यो बच्चालाई खान खोजिया हो, आमा र बुवाले जोगाउन खोजिरहेछ त्यसलाई। त्यो बच्चाको टाउको चाहिँ अलिक कम रातो हुन्छ। त्यो भर्खर हजुरको 6 महिना पनि भएको छैन त्यो बच्चा, भाग्न सक्दैन, उड्न सक्दैन, तर डर छैन, आमा बुवाले जोगाउँछन् त्यो चुच्चोले गर्दा।
ए हजुर।
अब यो अलि अनुभवी स्याल होइन, नत्र नजिक जान्थेन। कस्तो तर्साइरहेछ गएर।
शीलबलेन समुद्गत बुद्ध शीलबलादिगता नरसिंह शीलबलश्च च श्रूयति शब्दं कारुणिकस्य पुरे प्रविशान्तम्।
अवधेश त्रिपाठी लुम्बिनी छेउको हुने खाने बाहुन परिवारमा जन्मेका थिए। घर परिवार र समाजसँग नजिकिने बुवालाई गाउँमा इज्जत गर्थे। एकजना फिरन्ते काका जोगी भएर हिँडेका थिए। जोगी काका वर्षमा एक फेर घर आउँथे। अवधेशलाई गाउँ समाजमा बुवाले पाएको मान सम्मान र माया भन्दा जता जता पाइलाले डोर्याउँछ उतै जाने काकाका रुमानी कुराले उडाएर टाढा टाढा लैजान्थ्यो।
मेरो बुवाहरू 5 दाजुभाइ, अनि मेरो एकजना काका फेरि जोगी हो, उहाँ यो साधु नै, यो पुरा हिमालय सिमालय घुम्ने, पशुपति जाने, 3-4 महिना वर्ष यात्रै गर्ने अनि गाँजा खाने।
हजुर। ए
उहाँको ठ्याक्कै उल्टो पात्र फेरि हाम्रो बुवा।
अँ।
हाम्रो बुवा चाहिँ जेठो सन्तान, उत्तरदायी हुनुपर्छ, यस्तो जोगी भएर घुमन्ते भएर यसरी लाग्नु चाहिँ जीवनको विकल्प छैन। उहाँ वेदान्त मार्गी अनि गाउँको समाजसेवी पनि। काका र उहाँमा दुइटा एकदम क्लास देखिन्थ्यो कि। अनि हाम्रो काका वर्षमा एकचोटि घुम्न आउँदाखेरि सँगै जोगीहरू 8-10 जना लिएर आउनुहुन्थ्यो। बाले चाहिँ पस्न नदिनु घरमा, यो गाँजा खानेहरूलाई आउनु दिनुहुन्न भनेर। घरभन्दा पर आँपको बगैँचा थियो, त्यो आँपको बगैँचासम्म चाहिँ आउनु दिने। अनि बाले रुचाउनुहुन्थेन, यिनी चाहिँ दायित्वबाट भागेर गएकाहरू हुन्, यिनी काम लाग्दैनन् समाजलाई भन्नुहुन्थ्यो। काका चाहिँ हामीलाई देखे कि खुसी भएर बसेर आफ्ना कथा सुनाउँथे। अब उहाँहरू त्यो बेला गङ्गोत्री गएको, खाली खुट्टा ग्लेसियरमाथि हिँडेर आएको कथा सुन्दाखेरि अनि मैले सोच्थेँ बसेर, बुवाप्रति चाहिँ एकदम भित्रबाट इज्जत र सम्मान जाग्थ्यो, किनभने गाउँमा सबैलाई उहाँले हेरचाह गर्ने, जाने घर घरमा। हामीलाई लाग्थ्यो भित्रबाट उदाहरणीय मान्छे हो बा चाहिँ। तर के लाग्थ्यो भने काकासँग एउटा एक किसिमको स्वतन्त्रता छ कि मुटुको, बस्यो भने उहाँको अनुहार कुराहरू यस्तो फ्रिडम छ नि जुन बुवासँग छैन। बुवा चाहिँ जहिले पनि दायित्वको बोझले बोकिँदो रहेछ। यो दुइटाको बिचमा बच्चै बेलादेखि अलिकति सोच्थेँ कुन लाइफ राम्रो कि। अब हाम्रो गाउँको नजिकै एउटा प्रावि थियो, मधुबनी प्रावि, 5वटा आँपका रुख थिए। त्यही 5वटै आँपका रुख चाहिँ क्लासरुम। अनि त्यही रुख तल पढ्यो, ग्रेजुएट भने एउटा रुख छोडेर अर्को रुख तल जाने, यो चाहिँ कक्षा 2 भन्ने, त्यसरी चाहिँ पढे हौँ हामीले।
5 कक्षापछि अवधेशको जिन्दगीले नयाँ मोड लियो। स्कुलमा साइकल चढेर आएकी एक भिक्षुणी र बालबालिकालाई रुख बिरुवा माया गर्न सिकाउने तालिम दिन आएको एउटा संस्था।
एकजना बौद्ध भिक्षुनी एक दिन चाहिँ यो पिङ्क कपडा लगाएर साइकल चलाउँदै बाँसको ह्याट लगाएर शान्त मुद्रामा चाहिँ स्कुलमा आउनुभयो। म बौद्ध विषयको शिक्षा पढाउन चाहन्छु, कोही विद्यार्थी छ कि भनेर खोज्नु भएको रहेछ। अनि मैले हात उठाइहालेँ, मलाई क्युरियोसिटी, म पढ्छु यो बौद्ध ज्ञान चाहिँ म पढ्छु भनेर लागेँ। दोस्रो चाहिँ एउटा संस्थाले स्कुले नानीहरूलाई चाहिँ वातावरणको संरक्षणमा सिकाउनलाई करिब 5 दिनको तालिम थियो। 5 दिनमा यति चेन्ज आयो मेरो मनमा। हिन्दू परिवारबाट जन्मेपछि नदी पवित्र हो, जल पवित्र हो, रुख बिरुवा पवित्र हो भन्ने सिकाउनु त सिकाइएको थियो, तर त्यहाँ बसेर के थाहा पाएँ भने यो प्रकृति पनि यति भल्नरेबल छ, हामीमाथि आश्रित छ एक किसिममा हाम्रो पनि भूमिका छ भने देखेपछि अनि त्यो तालिमबाट स्कुलमा नेचर क्लब बनायो कि सानो।
प्रकृति क्लबका सदस्यहरू खोलै खोला डुल्थे, बोट बिरुवा हेरेर रमाउँथे। खोलाखोली डुली हिँड्ने अवधेशको खोला जस्तै लामो बाटो त्यति बेलै तय भयो।
कक्षा 7बाट हामी पास गरेर जाँदाखेरि दुई चारजना साथीहरूले हामी त अब 8मा पढ्न आउनु होला, अनि त्यसपछि नयाँ किताब पनि किन्नुपर्ने, यो चाहिँ बुवाहरूले नसक्ने भनेको छ। अनि एक दिन चाहिँ कक्षा 9मा गएँ, वात्तै पसेँ र क्लासलाई नमस्ते गरेर कसैसँग यदि किताब राम्रो अवस्थामा छ, नच्यातिएको अवस्थामा छ भने हाम्रा यो दुई चारवटा साथीहरूलाई एकदम गाह्रो छ हामीलाई, यो सहयोग गरिदिनु सक्नुहुन्थ्यो कि भने हाम्रो नेचर क्लबलाई सम्पर्क गर्नुहोला भनेर मैले लाइफमा पहिलोचोटि पब्लिकमा मागेँ हो कि मुख रातो पिरो भएर त्यसपछि चाहिँ भागेँ है। अनि भोलिपल्ट त साँच्चै करिब करिब 41 जनालाई लिएर आएँ। हाम्रो पहिलो समाजसेवा चाहिँ यसैमा मात्र छिर्या हो।
एसएलसी पछि अवधेश साइन्स पढ्न काठमाडौँ गए, मन चाहिँ गाउँमै छोडेर। मन र तन सँगै हुन नपाएपछि छटपटी भयो।
2-3 महिना मेरो जीवनको लागि साह्रै उरेठ लाग्दो समय। अब यो तराईको सुन्दर वातावरणमा बसेको, शान्त बसेको, काठमाडौँको कोलाहल, त्यो पनि अस्कल क्याम्पसको एकदम साँघुरो ऊ, गाडी आएको धुवाँ आएको देखेर दिक्क लाग्ने। त्यो समयमा एउटा हिउँदे बिदा पाइँदो रहेछ कि 4 हप्ता जतिलाई। सिधै झोला बोकेर लुम्बिनी आएँ। धेरैजना त्यो बेला एसएलसीको परीक्षामा गएर गुल्टिन्थे। फेल हुने विषय पनि सबभन्दा बढी चाहिँ यो गणित अनि इङ्ग्लिस र विज्ञान। अनि हामीले चाहिँ फ्री कोचिङ क्लास भनेर त्यो मैलवार गाउँमा अलिक खोलातिर यो आँपको बगैँचामा त्यहीँ सफा सुग्घर गरेर ल यहीँ हामी क्याम्प चलाउँछौँ भनेर सुरु गऱ्यौँ।
हिउँदे बिदामा गाउँ आएका बेला अवधेश र साथीहरूले गाउँका नानी बाबुहरूलाई आँपको बगैँचामा ट्युसन पढाउन थाले। कहिल्यै विद्यालय नदेखेकाहरूको जमघट बगैँचामा हुन थाल्यो।
अनि सबैले बच्चा पठाउन थाले, गाउँ गाउँका पनि ओ त्यहाँ स्कुल चल्दैछ जाऊ भनेर। अनि ए यिनीहरूको होइन, यो त यो कक्षा 10 पढ्नेहरूको लागि फुचे फाचे लाग्यो भने होइन हजुर घरमा त्यति घुमिरहेको छ केही पढाइदिनु भनेर पठाए। एक महिनामा 116 जना पुर्याइसक्यो, बच्चा जुड्दै जाने। यो त आधीभन्दा बढी त बच्चा कहिले स्कुलै गएर हिँड्छन्। स्कुलै जस्तो चल्न थाले एक महिनापछि। अनि सफा सुग्घर पनि भयो, बाँसको एउटा झुप्री बनायौँ हामीले। एक दिन एकजना बुढी म गाउँको, उनी चाहिँ यसो हल्ला गर्दै गाउँको भाषामा आइछिन्। अनि उनीहरूले पनि यो जग्गा त उनको रहेछ। अनि मैले मनमा सोचेँ ला पक्कै भाडासाडा माग्छ कि। अनि के भन्छ भने यो तपाईँले एकदम राम्रो काम गर्नुभएछ, पुण्य काम, यो जग्गा मेरो हो, तपाईँ यहाँ स्कुल खोल्नु, म दान गर्छु। यो भाइको आमा हे। अनि हामीले चाहिँ ए होइन हामी बिदामा आएको विद्यार्थी हो, हामी कहाँ टिचर हो त भनेर हामीले त्यत्तिकै छोडेर फर्क्यौँ। त्यो काठमाडौँ बसेर सोचिराखेँ कि प्राइमेरी लेभलसम्म चाहिँ पढाउन सकिने रहेछ भनेर ल प्राइमेरी स्कुल खोल्ने भनेर हामीले त्यसको नाम मेत्ता स्कुल राख्यौँ। मेत्ता भनेको चाहिँ अब यो बुद्धिज्म शब्द हो, मैत्री भनेको लभिङ काइन्डनेस हो। अनि बाँसहरू ल्याएर ठाउँ ठाउँबाट खर दानमा मागेर हामी गाउँ गाउँबाट एउटा बाँस दान दियो भनेर काटेर ल्याउँथ्यौँ। त्यसबाट आफ्नो स्कुलको छाएर अफिस अनि स्कुल चलायौँ।
अवधेश पढाइसढाइ छाडिदिएर गाउँमै फर्के र आँपको रुखमुनि जन्मियो एउटा सानो विद्यालय।
भगवान् बुद्धको एउटा शिक्षा दान, भोलिन्टरी डोनेसनको सिस्टम प्रयास गरौँ भन्यौँ। अनि एउटा विद्यार्थीको महिनाको 30 रुपियाँ है, तर त्यो बाध्यकारी होइन, सक्ने हुन्छ भने दिनुहोस्। यसबाट चाहिँ टिचरहरूलाई पाल्न मिल्छ। सुरुमा हुँदैन थियो, 1 रुपियाँ पनि नदिने, अनि सब हाँस्थे, गेल्ला हाँस्थे, यसरी स्कुल चल्छ, हाम्रै गुरुहरू पनि आउँदाखेरि तिमीहरू बेलाउने काम गरिरहेछ भन्थे कि यो टिक्दैन, यो मधेसमा पनि कहाँ त्यो स्वच्छन्द छोडिदियो भने दान दिन्नन्, पैसा दिन्नन् भन्दाखेरि दिए। कोही वर्षभरि दिँदैन थिए, धान खेत भयो भने एकैचोटि निकालेर 1200 रुपियाँ ल्याएर दान गरिदिने, कोही 600 दिने, त्यो हाम्रो मेहनत हेरेर। कसैले आलुै ल्याइदिन्थ्यो, एक बोरा आलु ल्याइदिन्थ्यो त्यो बेला।
घर परिवारको विशाल अपेक्षाहरूलाई चटक्कै छोडिदिएर एउटा स्कुलको पछि लाग्नु अवधेशको लागि सजिलो निर्णय थिएन।
मेरो पढाइ अलि छोडेँ, आइसी छोडेँ। मेरो जीवनको सबभन्दा कठिन समयहरू हुन्थ्यो नि, किनभने अब आइसी पढ्दै गरेको सबै छोडेर आउँदा बुवाहरू पनि एकदम नबोल्ने, एकदम रिसले। 2 वर्षसम्म बोलेनन् खासै, साह्रै दुःखद क्षण भयो।
अवधेशले क्याम्पसको पढाइ मात्रै होइन, परिवार पनि छाडिदिए। उनी आजकल गेरु वस्त्रमा घर परिवारबाट टाढा भेटिन्छन्। साथीभाइहरू अवधेश दाइ भनेर बोलाउँदैनन्। उनी भिक्षु मेत्तेय भइसके।
एउटा के लक्ष्मी पुग्यो भने कोही न कोही एकजना हुनुपर्छ जसले पुरै त्याग गर्नुपर्छ जीवनको, बल्ल ड्राइभ गर्न सकिने रहेछ भनेर। म मेरो भन्ने सीमा अलि तोड्नुपर्छ। केटो इन्जिनियर पढ्यो, डक्टर पढ्यो भने यहाँ बिहे गरिदिने, त्यही अनुसार घर बनाउनु पऱ्यो, गाडी लिनु पऱ्यो, मतलब यो बन्धनबाट निस्किनुपर्छ भन्ने धेरै विचार गरेर 2007मा म आफ्नो गुरुमाहरूलाई सल्लाह गरेर रोजना भएर भिक्षु भएँ। बौद्ध भिक्षु भएपछि चलन के भन्छ भने भिक्षुहरूलाई उहाँहरूको वस्त्र, कपडा, मेडिसिनको लागि एक दुईजना यस्तो आउनुहुन्छ अगाडि, जो आफ्नै आमा हुँदैन जन्मबाट। अनि मेरो धर्म आमा उहाँ क्यानेडियन नागरिक हुनुहुन्छ।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
आमाहरू चाहिँ रुनुभयो धेरै। हो, स्वाभाविक पनि हो, केटाकेटी दुःख पाउँछन् कि बाटो बिरालिन्छन् कि भन्ने हुन्छ।
आमालाई के भनेर सम्झाउनु भयो नि तपाईँले?
अब तपाईँले चाहेर पनि मेरो जीवनसम्मै दुःख नहोस् भनेर कहिले ग्यारेन्टी लिन सक्नुहुन्न। म बिहे नै गरे पनि तपाईँहरूको इच्छा पुरा गर्नलाई तपाईँ मेरो जीवनको अन्तसम्म बाँच्नुहुन्न, केही ज्ञान हुन्न, यो अज्ञातै भविष्य हो। त्यो भन्दाखेरि म यो विषय बुझेको छु, मेरो भित्री मनले यो भनेको छ भने मन भएको चिजमा लाग्दाखेरि मलाई सजिलो हुन्छ भनेर त्यही नै बुझाएको हो।
भन्थे। त्यस्तै हो, अब बच्चादेखि त्यस्तै थियो।
भन्तेको त अर्कै आफ्नो।
उहाँ भन्ते भएर हिँडेको चाहिँ कस्तो लागेको छ नि तपाईँलाई?
के गर्ने, नराम्रो लाग्छ, के गर्ने।
पहिला पहिला त दुःख लागेको थियो होइन, काठमाडौँ पढ्दा पढ्दै इन्टरमा पढ्दा पढ्दै भिक्षु भएर जान्छु भनेर बहुत प्रेसर दियो। त्यसपछि अब मैले पनि सोचेँ बच्चा बालिग भइसकेछ, यसको विचार यस्तै छ, हामी पनि अब बुद्धभूमिमै जन्मेको बुद्धकै सन्तान हो, ल हुन्छ, एउटा चारजना छोरा छन्, एकजना यस्तै हुन्छ। मलाई बचपनदेखि नै एउटा कुरा लाग्थ्यो, यो छोरोले केही गर्छ, पढाइ गर्यो भने मैले उसलाई डाक्टर बनाउँछु भनेर सोचेको थिएँ, यो डाक्टर भयो भने खुब नाम कमाउँछ। तर भिक्षु भइदियो। त भिक्षु भएदेखि त घर आजसम्म टेकेकै छैन घरमा, त्यत्रो बिल्डिङ छ त्यो उसले पसेकै छैन, कस्तो छ, घर परिवारको मतलब छैन उसले। अब छोरो जति ठुलो भए पनि आफूलाई त छोरै लाग्छ, बच्चै लाग्छ, त सोधपुछ गरिरहन्छु उसको इष्टमित्र अथवा उसको कर्मचारीहरूको भेटो कहाँ छन्, के गर्दैछन्।
के गर्ने अब, जे उनको भागमा त्यही थियो, भिक्षु नै।
भिक्षु नभई तपाईँले आँटेको सोचेको काम गर्न नसकिने?
सकिन्थ्यो होला, तर अन्यल एउटा रहन्थ्यो। आमा बुवालाई पनि एउटा जहिले पनि एक्सपेक्टेसन भइराख्ने, ल छोराको बिहे गरिदिने हो वा यो कमाइदियो, एउटा आशा हुन्थ्यो। भिक्षु भइसकेपछि मान्छेले स्वतः पनि त्यो आशाहरू त्याग गर्छ। कसैको आशा इच्छा हामी बोकिएन।
त्यति सजिलै स्वतन्त्र छोडिदिनु भयो आमा बुवाले?
आमाको मन त साह्रै गाह्रो हो, उहाँ रोएर दुखी नै हुनुभयो धेरै।
अनि आमाको आँसुले रोकेन तपाईँलाई?
अब हामी सोध्छौँ आमाले रोएको पनि आखिर ममताकै कारणले त हो नि, होइन? त्यो भएर एकछिनको ममत्व हो त्यो।
हेतुपचयो आरम्मणपचयो अधिपतिपचयो अनन्तरपचयो।
20 वर्षको उमेरमै सन्यासी भएका 33 वर्षे भिक्षुको जिन्दगीले छोटो समयमा लामो यात्रा गरिसक्यो। भिक्षु भन्ने बित्तिकै हाम्रो दिमागमा मन्दिरभित्र जप ध्यान गरेर बस्ने, अर्ती उपदेश र प्रवचन दिने वयोवृद्ध बोरिङ मान्छेको कल्पना थियो। तर यी भिक्षु फुर्सद हुने बित्तिकै दूरबीन भिरेर चरा हेर्न वन जङ्गल हिँड्दा रहेछन्।
यो बर्ड वाचिङमा धेरै किसिमको छ, धेरैजना चाहिँ चराहरूको नामाकरण चिन्ने। मैले अलिकति फरक तरिकाले गर्छु। यो कुनै पनि चराको नाम पनि यो चराको नाम यो यो भनेर हामीले लेबलिङ गर्दा त्यो पनि ह्युमन इम्प्रिन्ट हो। हामीले पो उसलाई राखिदिएको, हामीले उसलाई एउटा प्रकृतिको एलिमेन्टबाट कमोडिटीमा रूपान्तरण गरिदिया हो। तर म बर्ड वाचिङ आउँदा कम्तीमा बिहेभियर हेर्न खोज्छु। सो यो चाहिँ अब यसलाई म बुद्धिस्ट बर्ड वाचिङ भन्छु अहिले, होइन, सिक्दै जाने गरी। सारसको फेरि यिनका कथा पनि अचम्मको छ। सारसले जीवनमा एकचोटि मात्र जोडी बनाउँछ है, अनि नमरुन्जेल छुट्टिँदैन, सँगसँगै जान्छन्। र सारस नाच्छ, नाच्ने स्टेप्सहरू चाहिँ एकदम कोरियोग्राफ गरेर हावामा उडी उडी उफ्रेर नाच्छ एकअर्कालाई भेट्यो भने। अर्को चाहिँ एउटा बच्चा उसले वर्षमा के गर्छ भने एउटादेखि दुईवटा अन्डासम्म चाहिँ कोरल्छ। यतिसम्म ज्ञानी हुन्छ प्यारेन्ट्सहरू, नजिकको किरा फट्याङ्ग्रा एउटा पनि खाँदैन, बच्चाको लागि जगाउने भनेर राख्छ। आफू चाहिँ करिब करिब 8 किलोमिटर 10 किलोमिटर पर गएर मात्रै खान्छ कि।
बुद्ध जन्मेको ठाउँ लुम्बिनीको दर्शन गर्न टाढा टाढाबाट तीर्थालु आउँथे। अवधेशका लागि लुम्बिनीका बगैँचा दिनहुँ हिँड्ने डुल्ने ठाउँ थियो। यहाँका रुख बिरुवा मन्दिर थिए, पशुपक्षी भगवान।
धर्मगुरुहरूसँग धेरै स्रोत छ। अब हामी चाहिँ अलि गरिब धर्मगुरुहरूमा परिन्छ, तर धर्मगुरुहरूलाई पनि कन्जर्भेसनमा मोबिलाइज गर्न सक्यो, उहाँहरूको साधन क्षमता र ध्यान लगाउन सक्यो भने धेरै ठुलो राहत हुन्छ। त्यही भएर भन्तेहरू लुम्बिनी आउने भिक्षुहरूलाई पनि ठुला ठुला मार्बलका मन्दिरहरू बनाएर गर्नुभन्दा यहाँ बसेर ध्यान लगाउनुहोस्।
बुद्धले कहिले पनि ठुलो मन्दिर बनाएर त्यहाँ बसेर ध्यान गर्नु भएको छैन जीवनमा, रुख तल बसेर गर्नुहुन्थ्यो धेरै कुराहरू। यही हो हजुरको इन्डियन स्पटेड इगल, एकदमै रेयर हो। अब यिनीहरू सिकारी बर्ड हुन् हजुरको होइन।
हजुर।
मुसा खोज्दैछ, उसको सबभन्दा फेभरेट आहार भनेको मुसा हो।
हजुर।
अनि यो जुन छ नि हजुरको, यसलाई वाइल्ड राइस भन्छ।
हजुर।
यो इन्डियाको सिमसारबाट ल्याएको रातो रातो रङको हुन्छ, एकदमै रैथाने।
हजुर।
त्यो ल्याएर रिइन्ट्रोड्युस गरेको। त्यो भएदेखि हरेक वर्ष धान यहीँ खस्छ, फेरि अर्को वर्ष आउँछ।
हजुर।
यो भएकोले यो खानालाई मुसाहरू धेरै छन् यहाँ, अनि त्यही मुसा खानालाई त्यो चाहिँ घुमिरहेको छ यस्तै।
लुम्बिनीका हरियो परियो मासेर ढुङ्गा गिट्टीका महल बनाउने कुराको कट्टर विरोध गर्थे युवा जोसका अवधेश र साथीहरू।
यो 256 एकड जग्गा जति हेर्नुभयो नि, 128 मिटरको बुद्ध खडा गर्ने, कङ्क्रिटको बनाउने र यहाँ सपिङ मल बनाउने अनि होटेल बनाउने भनेर प्रस्ताव आयो। साह्रै चित्त दुख्यो किन बुद्धलाई बच्चा बेलादेखि हामीले हेरिरहेको छौँ, बुद्धले कहिले पनि मूर्ति बनाऊ, कङ्क्रिटका घर बनाऊ, महल बनाऊ भन्ने नभन्ने मान्छेलाई बुद्धले बचाएको सारसको वासस्थान मासेर त्यो महल बनाउनु चाहिँ कहाँको बुद्धिज्म हो भनेर अनि प्रोटेस्ट गऱ्यौँ हामीले। अनि त्यसपछि अर्को प्रस्ताव पनि यो एरियामा 5वटा होटेल तयार गर्ने, लुम्बिनीभरि भएको नीलगाई वन्यजन्तुलाई चाहिँ एउटा त्यो 80 बाई 80 मिटरको एरियामा जाली लगाएर हाल्ने भन्ने एउटा कन्सेप्ट। बायोलोजी नबुझेको मान्छेले त्यसो लिएर आए अनि त्यससँग हामी लडिरह्यौँ।
ध्यान मार्गमा हिँडेका अवधेश आफूले सुरु गरेका स्कुलहरूलाई दीर्घायु दिएर घुमन्ते जीवन बाँच्न क्यानाडा पुगिसकेका थिए। तर लुम्बिनी विकास कोषको उपाध्यक्ष बन्न उनैलाई बोलाइयो। भन्ते यसलाई कर्मले बोलाएको भन्छन्।
अब सेफ एक्जिट लिन खोजिरहेको छु छिट्टै, बढीमा एक वर्ष काम सबै सकाएर।
तर तपाईँको समय त बाँकी छ नि 2.5 वर्ष।
समय चाहिँ छ, तर अब सकेसम्म एक वर्षमा बिदा लिन्छु भन्ने मनमा छ।
अरूलाई त त्यो समयपछि पनि फेरि कसरी नियुक्ति पाउने भनेर अहिलेदेखिको तयारी सुरु भइसक्छ।
हामी जोगी मान्छे, अलिक केही आफ्ना पनि केही काम छन्, घुमन्ते जीवन बाँच्नुपर्छ हामी होइन, त्यही भएर अलिक छिटै काम सकाउने हामीलाई हतारो हुन्छ।
हिउँदे बिदा सदुपयोग गर्न आँपका रुखमुनि सुरु गरिएका ट्युसन कक्षाहरू अहिले 3वटा राम्रा विद्यालय भइसकेका छन्। करुणा स्कुलमा केटीहरू मात्रै पढ्छन्।
यो गाउँमा यसो डुल्नुभयो भने महिलाहरूलाई सधैँ पुरानो पुरानो चिज दिने चलन छ कि, त्यो घरमा पनि छोरालाई भयो भने छोरालाई नयाँ कपडा बनाइदिने, छोरीलाई अलिक पुरानै सुरानै चलोस्, यो जेमा पनि यस्तै छोरी चाहिँ दोस्रो प्राथमिकतामा पर्छ कि। त्यही भएर हामीले यो बनाउनु लागेपछि एउटा आइडिया हाम्रो भएको स्कुलहरूमध्येमा सबभन्दा ब्युटिफुल यसलाई बनाउने, सुन्दर रङ्गिन बनाउने, टाइल साइल राखेर अलिक सिँगार्न खोजेका थियौँ हामीले। नमस्ते। छोरी त राम्रो ठाउँ पढ्ने पाएछ हो, ठन्डी उन्डी लाग्दैन होला यहाँ त नै? यो त राम्रो आइडिया हो, बेन्चमा बस्नुभन्दा यहीँ बसेर पढ्ने नै। कुन क्लास हो? 12 क्लास हो, सबभन्दा टप रहेछ त है। ल ल ल बस बस। यो खासमा हामीले महिलाहरूको लागि मात्रै विद्यालय बनाउने इच्छा थिएन अलिकति पनि। मेता स्कुल चलाउँदा जुन नानीहरू 8 कक्षासम्म पढे, 8 कक्षापछि अब टिनेजर एजमा धेरैको प्राय इङ्गेजमेन्ट पहिल्यै भइसक्थ्यो। मधेसमा फेरि के छ भने बिहे भनेको अति नै ठुलो मान्छ, त्यो प्रेसरले गर्दा पनि 8 कक्षापछि चाहिँ धेरैजना स्कुल छोड्ने, घर बस्ने गर्थे। छोरीलाई चाहिँ पठाउनै पर्छ तपाईँले भनेर चाहिँ हामी कर गर्दा केटीहरूको मात्रै स्कुल खोल्नुहोस् अनि चाहिँ पठाउँछौँ भन्दाखेरि हामी चाहिँ कराउँथ्यौँ, ए यो हजारौँ वर्ष पुरानो सोच, अहिलेको समाजमा छोराछोरी दुइटै मिलेर बाँच्नुपर्छ, हामी कोएड मात्र चलाउँछौँ भने जिद्दी गर्थ्यौँ। तर अब यो उमेरले अलिक पाक्दै गएपछि कहिलेकाहीँ समाजको परिवर्तन बुझ्नका लागि समाजसँग पनि घुँडा टेकेर जानुपर्ने रहेछ। अनि हामीले बाध्य भएर 8 कक्षाभन्दा माथि जानको लागि सबैभन्दा पहिला हाम्रो 13 जना नानीहरूको लागि यहाँ बस्ने सानो आश्रम जस्तो बनायौँ। पहिला दुईवटा टिनका घर थिए, तिनीहरूले पढेको देखेर संयोजना आमाहरूले मेरो छोरीलाई पढाइदिनुहोस् राम्रो हुन्छ भनेर आउन थाले। अनि हामी हस्टेल चलाउन सकिन्न, ठुलो डे स्कुल एउटा हामीले करुणा महिला विद्यालय भनेर बनायौँ। अहिले करिब करिब 350 पढ्छन्। अब यो चाहिँ एकदम बाध्य भएर यो आधी बाटो हामी आउँछौँ, आधी बाटो समाज आओस् भनेर थालिएको हाम्रो तेस्रो स्कुल चाहिँ यो। हजुर, के सिकेछन् भाइ? फर्मुला बसिहाल्छ बेटा, बसिहाल्छ। फर्मुला लेख्दै ओहो है, ल ल मिहिनेत भएछ। यो धेरैवटा कम्प्युटर त एकदम दुःखले म क्यानाडा पढाउन जाँदा हरेकचोटि 8वटा 10वटा बोक्दै ल्याउँदै त्यहाँबाट बनाएको यो। यसलाई नेटिभिटी सिन भन्छ। लुम्बिनीमा प्राप्त सबैभन्दा पुरानो मूर्तिमध्येमा महामाया देवी माताले रुखको हाँगा समातेर सिद्धार्थलाई जन्म दिएको कथा आउँछ यहाँ। सिद्धार्थको नाम संसारभरि फैलियो, तर मान्छेले महामाया देवीको दुःख बिर्से। के मानिन्छ भने उहाँ बुद्धलाई जन्म दिएको करिब एक हप्तापछि चाहिँ बित्नुभयो। हाम्रो उसमा चाहिँ एकदम लेट प्रेग्नेन्सी थियो उहाँको, इन्फेक्सनले बित्नुभयो कि ओभर ब्लिडिङ र इन्फेक्सनले बित्नुभयो भन्ने मान्यता छ। दुःख के छ भने कपिलवस्तु र रूपन्देहीको मृत्युदर अहिले पनि अत्यन्त उच्च मानिन्छ। यो क्षेत्रमा अहिले पनि आमाहरू चाहिँ बच्चाहरूलाई जन्माउने क्रममा धेरै मरिरहन्छ। त्यो कुरालाई कसैले वास्ता गरेन। त्यो कथा अहिले पनि दोहोरिरहेछ, धेरै मायादेवीहरू बितिरहेको हुन्छ, कसैले कुरो गर्दैन कि। नमस्ते, कति क्लास हो यो? क्लास 9 हो। एक दुईजनालाई त चिन्छु मैले यहाँ त है, मास्क लाए पनि एक दुईजनालाई चिन्न सकिन्छ है।
तलब पनि लिनुहुन्न, सरसहयोग आउने ठाउँमा पनि तपाईँ बस्नुहुन्न, अनि यति धेरै कामहरू गर्नलाई चाहिँ कसरी पुग्छ त?
यो एक्लैको यात्राबाट सम्भव होइन। धेरै ठुलो श्रेय चाहिँ हाम्रै धर्म आमालाई जान्छ। उहाँ इन्भाइरोमेन्टल साइन्टिस्ट हुनुहुन्छ, अहिले पनि भिक्षुनी भएर पनि अफिसमा जानुहुन्छ। उहाँले कमाएको जति पनि हाम्रो संस्थालाई डोनेसन दिनुहुन्छ। अरू चाहिँ साथीभाइहरू जसले जसले सक्छ, जे सक्छ, तर हामीले आजसम्म चाहिँ बच्चाहरू राखेर प्रति बच्चा स्पोन्सर गरेर यसलाई चाहिँ हामीले मन पराएनौँ। हाम्रो चाहना हामी एउटा परिवार हो, जबसम्म बच्चाहरू र हामीभित्र चाहिँ मायाको कारणले मात्र तपाईँहरूले राख्या, स्पोन्सरको कारणले राख्या होइन भन्ने जबसम्म रहन्छ उनीहरू मोटिभेट भएर पढ्छ। र एउटा हामीले कल्टिभेट गर्नु खोजेको डिग्निटी, मानिसको कोर बनाउनलाई डिग्निटी हुनुपर्छ। सो बच्चाहरूमा पनि त्यो डिग्निटी रहोस् भनेर ट्राई गरेका छौँ। अनि भन्तेहरूले पनि यो गाउँ गाउँमा बसिराखेछ, तिमी त्यहाँ बगैँचामा बस्छ, यो मन्दिर छोडेर बिहार छोडेर किन त्यहाँ बस्ने, त्यहाँ आम्दानी पनि हुँदैन, सहयोग पनि हुँदैन, तिमीलाई कसैले त्यो फन्ड पनि गर्दैन। होइन, हामीलाई यही ठिक छ, यो शिक्षा नै मन्दिर हो हाम्रो लागि चाहिँ। अनि यो मन्दिर हामीले कहिले पनि बनाएनौँ। त्यहाँ सानो पुरानो टिनको कोठा बनाएको थियो, त्यही मेडिटेसन गर्ने, पूजा गर्ने। अनि एकजना भिक्षु, ठुलो भिक्षु लुम्बिनीभित्रबाट उहाँ जहिले पनि आउने बेलामा अनि मलाई कराउनुहुन्थ्यो, छोरीहरू बस्ने चाहिँ पुरा कङ्क्रिटको भिआइपी घर बनाइदिएको छ, भगवान् राख्ने कोठा टिनको राख्ने भनेर कराउनुहुन्थ्यो। अनि मैले भने भगवान् त माइन्डमा पो बस्नुहुन्छ भनेर जिस्काइदिने। उहाँले देख्न नसकेर अनि त्यो बेला करिब 5 लाख रुपियाँ चाहिँ उहाँले दान दिनुभयो। तर त्यो कस्तो बाटो भने मेत्तेलाई दियो भने ऊ चाहिँ स्कुल बनाउँछ, मन्दिर कहिले बनाउँदैन, उसलाई पैसा नदेऊ। अनि चाहिँ अस्ट्रियाको एउटा भिक्षु थिए मन्दिर बनाउने, उनलाई पैसा दिएर तिमी गएर यो डिजाइनको मन्दिर चाहिँ बनाइदेऊ उसलाई भनेर यो जबरजस्ती बनाइदिएको यति। अनि त्यसरी मात्र भन्नु, नत्र हाम्रो मेरो आमा पनि हामी पनि यो बुद्ध मूर्तिहरू सुनका ठुलो ठुलो बनाएर खर्च गर्नुभन्दा एजुकेसनमै जानुपर्छ, रियल बुद्धिज्म यो हो भनेर चाहिँ त्यो अडान चाहिँ ल्याएको छौँ। अहिलेसम्म हामीले योजनाहरूमा जति लगानी गऱ्यो यस्तोहरूमा लागेको त अहिले त ठुलै 200-300 बिघाको ठुलै बुद्धिस्ट सेन्टर बन्थ्यो होला, तर त्यसले खासै लामो सेवा गर्दैन जस्तो लाग्छ मलाई। यो चाहिँ बरु दीर्घकालीन व्यक्तिमा गरेको लगानी, यो चाहिँ दीर्घकालीन जस्तो लाग्छ। अनि के लाग्ने यसो मनगढन्ते कुराहरू धेरै, अत्योशक्तिका कुराहरू, हामी संसारको सर्वोत्कृष्ट थियौँ कुनै बेला, उड्ने विमान बनाउँथ्यौँ, यस्ता यस्ता गफ धेरै। यथार्थमा एउटा अस्पताल पनि बनाएको छैन, एउटा शिक्षालय पनि बनाएको छैन। गुरुमासँग पढ्न जाँदा पनि यस्तो तर्क वितर्क हामी खुब गर्थ्यौँ। बर्माको सरकारले 5वटा सुनको इट्टा नै ल्याएर जगमा राखेर पूजा गरिराखेको थिए। यो चाहिँ मूर्ख काम हो, यो सुन बेचेर बरु पढ्ने स्कुल यहीँ बनाइदिएको भए हामी जस्तो सबै पढ्छ। नमस्ते नमस्ते है भाइ, कहाँ छ स्कुल तिम्रो? बबनी स्कुलमा? ल, लुम्बिनी गएछौ घुम्न कुनै बेला? गएछौ? अच्छा, के नाम हो? मनिषा। धेरै राम्रो नाम छ भाइ।
शान्ति बलेन समुद्गतं बुद्धं शान्ति बलादिगता नरसिंह शान्ति श्रूयति शब्दं कारुणिकस्य पुरे प्रविशान्त।
सकेसम्म वाकिङ मेडिटेसन गर्छु कि, अनि साथीभाइहरूलाई पनि ल्याउँछु मन्दिरभन्दा यस्तै गाउँ डुलाउने।
हजुर।
कट जाते ना ढेर ढेर, सही बात है। ऐसे धीरे धीरे बढ़ी। हाँ, का कल जे नेता लोग कुल ऐसा है ना, बढ़िया आदमी जिताओ पड़ा। हाँ, बाढी बगाउन थाल्यो, नेताहरूले बाँध बनाइदिएनन्।
हजुर
ठोक्कर भनेको चाहिँ त्यो पानी त्यसमा ठोकिएर फर्किने ठाउँ बनाइदिनु पर्यो, हाम्रो बाघ बगायो भनिदिनु पर्यो हजुरले भनेर।
हजुर। ए
अभी हमन के विभाग ना आई हो चाची, हमन के मनाई हो है, माननीय जी लोग रहा। यो माटो कट्ने र खस्ने गर्दा बिच बिचमा इँटाका इनार भेटिन्थे। अहिले पनि लेयर लेयरमा त्यो भाँडाहरू पटरीहरू सबै भेटिन्छ। यहीँ हेर्नुभयो नि सबै पटरिजहरू हुन्।
देखेँ।
यो लेयर लेयर छ, यहाँ गयो भने 5-7 लेयर छ। यो एटलिस्ट 3000 इयर्स।
पुरानो।
सारस सारस उह आए
ए
सरस्वती त आएको थिएन टाइम टाइम से के। सारसले आफ्नो बच्चाहरूलाई करिब करिब 9 महिना 1 वर्ष हुर्काएर त्यसलाई राम्रो टिनेजर बनाइसकेपछि जुनको रातहरूमा यस्तो ठाउँमा आउँछ, यो स्यान्ड ब्याङ्कमा।
हजुर।
अनि त्यो भर्खर भर्खरका टिनेजरहरू आफ्नो ग्याङ बनाएर कराउने, घुम्ने डुल्ने, एकअर्कासँग त्यो चुच्चो लडाउँछ, सुँघ्छ, स्मेलहरू हेर्छ। कुरा मिल्यो र जोडी भयो भने 3-4 दिनको कङ्ग्रेसनमा जोडी भयो भने चाहिँ त्यसपछि आमाबुवाले छुट्टै उडाइदिन्छ उनीहरू रातिमा।
सारसहरूले चाहिँ यस्तो रुखहरूमा गुड लाउँदैनन्?
सारस कहिले पनि रुखमा बस्दैन।
ए
त्यसको खुट्टा धेरै ठुलो आकारको भएकोले सारस चाहिँ you'll never see on the tree.
हजुर।
है, तराईको अहिलेसम्म बचेका प्राचीन जीवजन्तुमा एउटा गैँडा हो भने, त्यही स्वाम्प मन पराउने हो भने चरामा प्राइम चाहिँ सारस हो। आजको 2 घन्टा बसेर हेर्नु भने सबै चिन्ता तनाव सब बिर्सिन्छ यो प्रकृतिको एउटा।
अधिवासे तुनो भन्ते पानीयं उपनामितम् अनुकम्पां उपादाय पटिगन्धा तुमोत्तमां धनसार।
तपाईँलाई कुनै बेलामा लागेको थियो आजको तपाईँ बन्नु होला कुनै दिन भनेर
त्यसरी त लागेको थिएन। अहिले पनि दुईवटा सङ्घर्ष छ म भित्र। बाल्यकालतिर फर्केर आउँदा मनमा त्यही लाग्छ, बच्चा बेलामा कुनै दिन समय आयो भने म हिमालको कुना कन्दरा सबै बसेर ध्यानहरू गर्ने, एकान्त अनुभव गर्ने र विचरण गर्ने योगी हुन्छु भन्ने मनमा एउटा लाग्थ्यो। आफ्ना काकाहरूबाट सुन्यो, त्यसको प्रभाव पनि होला। अर्को चाहिँ यसलाई मैले यसो हेर्छु, बुवाको इम्प्रिन्ट हो कि भन्ने लाग्छ। समाजको रेस्पोन्सिबिलिटीबाट भाग्नु हुँदैन, हामीले सबै समाजबाटै लिएकोले के सकिन्छ दिनुपर्छ भने यो दुइटाको सङ्घर्ष अहिले पनि देख्छु। यो अलिक फरक खालको जोगी भयो कि जस्तो लाग्छ कहिलेकाहीँ।
भन्नाले?
अब जोगी भन्ने बित्तिकै एक्लै बाँच्ने हुन्, एक्लै डुल्ने हुन् भन्ने हुन्थ्यो। समाजसँग जोडिएर जाने बौद्ध दर्शन, समाज त्यागेर भागेर जाने होइन। समाजमा समस्या छ भने त्यसलाई रूपान्तरण गरौँ। बाहिर उभिएर टाढाबाट यो बिग्रियो, यो यस्तो भयो भनेर उपदेशक हुनुभन्दा बरु त्यहाँ पसेर, हिलोमै पसेर यसलाई मिलाउन तपाईँ आउनुहोस्, हामी यहाँ बसौँ गरेर अहिलेसम्मको हाम्रो एप्रोच चाहिँ त्यो।
तपाईँ जस्तो शान्त हुने त्यो टिप्स चाहिँ के हो त?
एकदम शान्त पनि नबन्नु होला है हजुरको, कहिलेकाहीँ त हामी पनि गराइन्छ, हो नगराइकन काम हुँदैन।
बेचैन हुन्छ नि त मान्छे होइन, कहाँ के भइरहेछ भने जस्तो, त्यो जतिखेर पनि मान्छेलाई केही पुगिरहेको हुँदैन, दौडिरहेको हुन्छ, भागिरहेको हुन्छ होइन।
असली भिक्षुको चित्त शान्त पनि हुन्छ हजुरको, यस्तै खुला जस्तो माथिबाट हेर्दा शान्त हुन्छ, तर भित्र चाहिँ भयङ्कर हलचल हुन्छ। मलाई के लाग्छ भने एउटा लय चाहिँ जीवनमा मैले खोजेको हो, मेरो वास्तविक इच्छा के छ त्यसमा कम्प्रोमाइज नगर्ने। दोस्रो आडम्बर नराख्ने कि खुला स्वतन्त्र मनले बाँचौँ, भित्र आत्माको कुरालाई सुनौँ र साँच्चैको रियालिटी के हो, कुनै पनि पदार्थ, कुनै पनि चित्त स्वभाव चिन्तनको रियालिटी के हो, जे खोजिन्छ पर्सेप्सन मिराज जस्तो एउटा देख्छ, पछि त्यसैको पछि दुगुर्दा दुगुर्दा जीवन कहाँ पुग्छ। तर दुगुर्नुभन्दा पहिले म यही गर्न चाहन्छु भने के हो त रियालिटी, त्यो खोज्ने। सत्था देव मनुष्याणां बुद्धो भगवान् अनियावत संघार माधवय धम्मिनो उपजित्वा निरुज्झन्ते। जङ्गलको बिचबाट एउटा सानो गोरेटो बाटो, काठको पुल हुन्थ्यो, त्यहाँबाट हिँड्दै आउने। यो थिएन, यहीँबाट हिँडेर ऊ त्यहाँ बरको रुख छ, यहीँबाट सिधै पुलिस थाना हुन्थ्यो नि, हामी आफ्नो स्कुल बुद्ध आदर्श जान्थ्यौँ। चौकीदारहरू कोही थिएनन्, यहाँ सानो एउटा घर थियो टिनको, त्यहाँ बस्थे। अनि राति चाहिँ म डुल्न लाग्ने बेलामा, ध्यान गरेर भ्रमण गर्ने बेलामा धेरै रातहरू त्यहाँ रुख तल गएर बस्थेँ आनन्दले सुत्तल। अनि पूर्णिमाको बेला पऱ्यो भने त्यो पातमा, पिपलको पातमा त जुन टल्किने रहेछ यसो, त्यो रमणीय क्षणहरू छ। अनि सोच्थेँ पनि, बुद्धबारे पनि सोचिन्थ्यो एन्ड अलिअलि ब्लेम गरिन्थ्यो, वाइ होइन, बुद्धले श्रीमती छोडिदिनु, आफ्नो भर्खर जन्मिएको छोराको के दोष थियो होला त्यो बिचरालाई छोडेर अभिभावकविहीन बनाएर हिँडिदिनु, बुवा आमाको पनि के दोष रुवाएर हिँडिदिनु, अर्को राज्य सबै उहाँपछि चाहिँ तहसै नहस भयो नि त, किन छोडेर हिँड्दै भने पनि धेरै सोच्थेँ। पछि बुझेँ बुद्ध भनेको सार्वजनिक सम्पत्ति हो, कुनै आमा बुवा एकजनाको मात्र हुँदैन, यस्तो हुँदो रहेछ सायद।
भिक्षु मेत्तेयसँग हामीले लुम्बिनी वरपर 2 दिन बितायौं। यो छोटो समयमा लामो बितेको कथा थियो। भिक्षु मेत्तेयको जीवन जस्तै यो शान्त देखिने मान्छेको हलचलको कथा थियो, नदी जस्तै।
त्यो सायद यही हो, यो संसार चाहिँ यो कहिले नसुन्झिने पहेली भन्छ नि, एउटा पजल रहेछ।